हेलो नमस्ते हजुरहरू सबैजनालाई गुरुङ फ्यामिली च्यानलमा स्वागत छ। आज हाम्रो आमाले बनाउनु भएको छ अनदीको चामल भन्छ आमा, यो अनदीको लट्टे भात है, लट्टे भात हैन।
लट्टे भात। अँ।
मैले चाहिँ पोखरामा आएर खाएको यो चाहिँ लट्टेको भात भनेर चाहिँ कस्तो मिठो हुन्छ। यसमा चाहिँ घिउ अनि चिनी हालेर बनाउनुहुन्छ आमा।
अँ।
अनि यहाँनिर फर्सीको मुन्टा छ, अनि कलेजो र पाङ्रा, अनि यहाँनिर अन्डा करी, कालो दाल, अचार सबै मिक्स माक्स छ है। हजुरहरू सन्चै हुनुहुन्छ होला है, हामी पनि एकदमै सन्चै छौँ। ल भन्दै सुरु गरौँ है। ल खामामा त्यहाँनिर त्यो रातो रातो ब्राउन कलरको जस्तो चामल थियो नि आमा, यही हो लटेको भात?
होइन, ए पोको भात हो?
अँ त्यो के हो त्यो चाहिँ?
होइन, त्यो त खट्टे भुटेर खाने हो। लट्टे भात त अर्को उमर छ नि डब्बामा।
यसले चाहिँ ज्यान पनि बलियो बनाउँछ अरे के है आमा।
अँ, यो त हामीलाई दबाई हुन्छ नि त।
कहाँ पाएर ल्याउनु भएको नि आमा तपाईँले यो फर्सीको मुन्टा?
ऊ त्यो बाटोमा किनेको है हिजो।
म त स्मेलै कस्तो मनपर्छ हौ यसको सुगन्ध क्या, कस्तो डेन्जर पिरो। हिजो त्यहाँ रेस्टुरेन्टमा के जुस खाएको यस्तो गुलियो के, पुरै घाँटी नै खसेर गएको मेरो त, कति धेरै गुलियो भयो आमा।
के को जुस खायो?
मैले जुसै खाएको तर त्यस्तो जुस मैले अहिलेसम्म खाएको थिइनँ भने के, कस्तो गुलियो के, ब्लुबेरी खाएको यस्तो गुलियो यस्तो गुलियो, पुरै घाँटी नै बस्ला जस्तो भएको क्या आधा गिलास खाँदा पनि।
के को होला?
ब्लुबेरीको क्या आमा,
ए।
म्याक्सिमम् सुगर हालेको, चिनी चिनी के। साथीहरू आएको थियो एकछिन गएर खाऊँ भनेको त झन्डै त्यो खाने बित्तिकै टन्सिल होला जस्तो भएको मलाई त।
रितु नि खाएको?
दिदी म अनि अर्को साथी हुनुहुन्थ्यो, उनीहरूलाई भेट्ने भनेर त गएको म।
बाबु नल्याएर रहेछ
बाबुले बाबुसँग
आर्यन। अन्त आर्यन के अरे?
चितवन तिनीहरू मुक्तिनाथ उस दर्शन गरेर आएर रहेछ क्या।
ए।
भोलि त ढिलो आउनुहुन्छ होला है तपाईँहरू।
कति साह्रो आउँछ होला हौ।
बेगनासतालतिर जाउँ न भन्दै थियो मेरो साथीहरूले। कहिले कहिले त हो है साथीभाइ आउँदाखेरि यसो घुम्नु भनेर भन्यो। ठिकै छ, भ्याएन भने नि।
तिमी जाऊ के अरे, म आइहाल्छु नि।
दुईजनालाई छोडेर जाने अब।
ए बाबु नानी नलाने?
केटी केटी जानु लागेको क्या, 5-6 जना। आमा मेरो मासु
म त पुग्यो पुग्यो यहीँ छ, ऊ अन्डा नै छ,
यो हालिदिउँ दुइटा।
यहीँ छ आमा।
कस्तो मिठो भएको है यो। तपाईँ आउनु अनि फर्सी त बिग्रिनु लाग्छ भाइ आमा। फर्सी र सुकुटी हालेर खानुपर्छ है।
अँ
म काटेर आज राख्छु कि मिलाएर।
त्योहरू फाल्यो अनि धेरै मिठो छ यो अचार त। मैले बरु अन्डा खानु सक्दैन है क्या,
हो
त्यो खानु सक्दैन है क्या।
खान्न बिस्तारै सक्छ भने है।
जुठो गरेर खाएन, राखिदिए नि हुन्छ भाँडामा।
जुल खानु भएन
झोल अलिकति उयो हाल्यो, फोको भातसँग, यो चाउरे भातसँग चाहिन्न।
के चाहिँ खानु नि त।
तै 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 यहीँ त
तपाईँलाई त एउटा सिस्टरले कमेन्ट गर्नुभएको थियो, मादल बजाइराखेको देखेको थिएँ मैले त। आमालाई भन्दै थिएँ त्यो टिकटकमा, कहाँ बजाउनु भयो त्यो मादल?
अस्ति डाँडामा बजाएको चौतारामा बसेर
कहाँको डाँडामा?
त्यो कालबाङ घरेटीको डाँडामा चाहिँ अस्ति पिकनिक आएको थियो नि हाम्रो आमा पार्टी हो त्यो त्यतिखेर।
ए अँ, आमालाई त मैले टिकटकमा मादल बजाउँदै देखेको थिएँ भने म त हुर्कै भएर हाँसेर
बजाउँछु नि यहाँतिर भैलो देउसी भैलो माग्दा नि मैले त बजाउँछ।
म त हुरुक्कै भएको त्यसो भन्दा त देखेर कहाँ बजारेछ आमाले मादल भनेर।
तिम्रो आउँछ होला नि तिम्रोमा नि,
अह मैले देखेको छैन, मैले भेटेको छैन। कसले राखेको र?
त्यही हाम्रै पार्टीहरूले क्यामेरा राखेको।
होइन मतलब कसले राखेको मान्छेले के, त्यसको नाम के हो र भने? टिकटकमा राख्ने मान्छेको नाम चाहिँ हो।
टिकटकमा राख्ने मान्छेको नाम अब दुनियाँभरले खिचेको थियो, कुन चाहिँले राख्यो, तर भिडियोवाला त कृपाले हो, कृपा कुमार हाम्रो सचिव हो।
दाइ दाइले
दाइ होइन, दाइको त कृष्ण हो, कृपा के कृपा कुमार।
तपाईँहरू कहाँ कहिले गएको थियो अरे पिकनिक?
अस्तिको
कहाँ गएको अरे तपाईँहरू? गइराख्नुहुन्छ धेरै नै, कता कता हो, कता कता कहाँ जानुभएको अरे?
के तर मादल बजाएको त हिजो अस्ति हो, यो पुम्ती भुम्ती उता कालबाङ हुँदा जाँदाखेरि बजाएको हो।
ए अँ आइसक्नु भएछ। मादल बजाएको देख्दै म त थोरै हाँस उठेको नि।
बजाउँछ नि उनले, मादल बजाउँछ,
सबै मल्टी ट्यालेन्टेड हो क्या हाम्रोमा।
नाच्न नि नाच्छ, मादल नि बजाउँछ। पहिला पहिला त गीत पनि गाउँथ्यो, आजकल त गाउँदैन, बुढी भयो।
किन बुढीहरूले चाहिँ नगाउनु भनेर भन्छ र?
आजकल त खोइ पनि किन गाउनु मन पनि लाग्दैन, अनि स्वर पनि हुन्न कि। मेरो स्वर कहिले बिग्रिएको भन न। त्यो तिमी आएको कि आएको थिएन, मैले जुठो मुखले त्यसो नभन्दा सोच्दा नि व्रत अझ के अरे के व्रत अरे माउचौथीको व्रत लिँदाखेरि तिमी थिए कि थिएन होला, आएको थिएन होला। त्यतिखेर मालचौथीको व्रत लिएको थियो, लिन्थ्यो, पछि साँगे गऱ्यो त्यो। हो त्यतिखेर मेरो माइलो भाइ बितेको कि पुलिसमा थियो, पुलिसबाट बिमार भएर काठमाडौँ पठाएको। अनि काठमाडौँ
उजेलीको बाबा? अँ
काठमाडौँ पठाएको त झन् लाने बित्तिकै सास छोडिहालेको कि। त्यहाँबाट त अब एउटा छोरा मात्रै गएको थियो उसँग, एउटा छोरा मात्रै गएको थियो, त्यो जोगी के ठुलो छोरा त्यो मात्रै गएको थियो।
अँ
उजिलियाहरू त अलिक सानो सानो थियो, कान्छा झन् सानो फुच्चे थियो। ऊ त्यहाँबाट छोरा हो कि छोरी हो जत्रो थियो। उजिलियाहरू अलि ठुल्ठुलो कलाकुलो परेकोहरू थियो। त्यतिखेर त्यहाँ बितेर त्यहीँ बिति गएर फेरि त्यो माइलो भएको छोरा त्यो पोहोर के भन्छ हेली एक्सिडेन्ट भएर मऱ्यो नि हो। त्यो कान्छो भाइले त्यो उसकै हेलीमा ल्याइदिएको यहाँ एयरपोर्टमा। मेरो दाइलाई म आफै लान्छु भनेर छोरालाई बाउको लास हेलीले ल्याएर यहीँ झारिदिएर रहेछ। म त मन्दिरमा थियो। हामी जाने बेलामा नि पूजा गर्न गीता मन्दिरमा जान्थ्यो कि, जाने बेलामा नि त्यो के भन्छ उस घरमा रामघाटको गुम्बामा बाटो त्यो मान्छे मर्दाखेरि बाटो गर्दैन हो, त्यो ठडाइराखेको थियो। मैले यसरी हेर्दाखेरि को मऱ्यो रहेछ भन्यो। म त फेरि पूजा गरेर फर्किँदा पनि फेरि मान्छे त बाटोतिर त कोही पनि नदेख्ने, त्यहीँ मात्रै जाउँ जाउँ देख्ने। फेरि त्यसरी देख्छु के अरे अब यो मान्छे त अहिलेसम्म नरहेछ, को रहेछ यो भन्दा आएको त मेरै भाइ रहेछ। मलाई त सबैले देखेको रहेछ नि त त्यो बाटो। पूजा गरेर आएको मान्छे बाटोमा केही नभनौँ, यसलाई घरमै गएर ऊ अगाडि अगाडि जान्छ, हामी पछि पछि गएर घरैबाट लिएर आम दिदीलाई भनेर दुईजना मेरो पछि आउँदो रहेछ गाडी लिएर। हामी चाहिँ अगाडि अगाडि आएर त्यहाँ म त त्यो प्रसादहरू सबै यहाँतिर सबै बाँडिदियो। त्यहाँदेखि भित्र पसेको त ठ्याक्कै दुईजना आयो, को को हो नि, एउटा त गेसे काका हो, एउटा को हो नै, गाडी लिएर आएर छ। अनि नानी भन्न आयो, हजुर काका भन्यो, ल जाम भनेर। त्यसो भने कहाँ जाने हो र काका भनेको त कान्छा बिते रहेछ, कान्छालाई काठमाडौँबाट गोराले यहाँ हेलीमा ल्याइदियो, 6 बजे झारेको अरे यहाँ हेलीमा यहाँ झारिदियो। अनि हामी गएर हाम्रो मेरो साइलो भाइको नारायणको गाडी थियो, अहिले नि छ न त हो, त्यो गाडी लिएर त्यो छोरा र लासलाई हालेर गुम्बामा ल्याएछ। हामी त अब पूजा गर्नु मान्छे, पूजा गरेर आएर पछि यतिखेर बल्ल गएको थियौँ मलाई लिएर।
सिद्धियो। अनि स्वर चाहिँ कतिखेर पसेको भन्नु न त्यो चाहिँ।
हो त्यतिखेर त्यहाँबाट त्यहाँ त्यतिखेर त लड्डुको के अरे तिलको लड्डु बनाउँछ कि यत्रो यत्रो, म आफैले बनाएर लगेको। त्यो सिद्धिएपछि त अब प्रसादहरू बाँड्छ नि त, प्रसाद बाँडेर अनि त्यो बेसी मिठो लाग्ने, मैले त 4-5वटा खाइदिएको कि खाइदिएको। अनि ठ्याक्कै त्यही दिनमा भाइ बितेको गर्दाखेरि त त्यस्तो चिज खाने अनि भाइ बितेको बेसी चर्को रोएको के, त्यसरी चर्को रुँदाखेरि त मेरो त स्वर त बिग्रिगयो त्यहाँबाट त।
त्यस्तो त्योभन्दा अगाडि चाहिँ गीत गाउनुहुन्थ्यो होइन
त्योभन्दा अगाडि त बेसरी दोहोरी गीत पनि गाउँथ्यौ रोदीमा, हामीले त दोहोरी पनि गाउँथ्यौँ।
है?
त्यहाँबाट यो त हो, त्यहाँबाट मेरो स्वर बिग्री गएर त्यहाँबाट गीत गाउन नि छोड्यो।
ल सुन्नुभयो होला, आमाले गीत पनि गाउनुहुन्थ्यो अरे, अहिले चाहिँ स्वर बिग्रेर नगाउनु भएको अरे। हामीले चाहिँ खाइसक्यौँ है। हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला। म त भर्खरै बाहिर गएर आएको, कस्तो देखेको म त है आमा, क्यामेरामा मात्रै त्यस्तो हो कि म यस्तै देखेछ।
त्यसो भएर हो।
ल फेरि भर्खरै उठेर आउनुभएको रहेछ भने चाहिँ नभन्नु है। म त अघि नै उठेर पनि म कहाँ कहाँ पुगेर आइसकेँ, कति काम भ्याएर आइसकेँ। ल हजुरहरूलाई हेरेर के कस्तो लाग्छ कमेन्ट गर्नु नबिर्सिनु होला भन्दै अहिलेको भिडियोबाट अब हामी बिदा लिन्छु। ल बाई बाई, हजुरहरू सबैजनालाई धेरै माया।
Bye bye.